अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही पनि मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्।
जाँदै गरेको।
यसो गरौँ।
ल ल। Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अहिले चाहिँ बिहानको लगभग 8 बजेछ जस्तो लाग्छ, समय चाहिँ हेरेँ होइन, 8 बजेको छ। अहिले हामी ट्याक्कै करलेमा छौँ। यता आउने अङ्कल हुनुहुन्छ, अङ्कलै भन्नुपर्छ होला सायद मैले होइन, आउने अङ्कल हुनुहुन्छ यतातिर। हामी जान लागेको चाहिँ बरा डाँडा भन्ने गर्छ नामले चाहिँ, त्यही ठाउँमा जाँदैछौँ। अगाडि चाहिँ पास्टर बुवा अनि त्यसपछि चेलापनका भाइ बहिनीहरू चाहिँ गइसकेका छन् र कोही दाईहरू पनि हुनुहुन्छ। हामी चाहिँ त्यस ठाउँमा जानेछौँ, पास्टर बुवालाई भेटाउनेछौँ। त्यसपछि हामी अगाडि के के गर्छौँ त त्यो तपाईँहरूलाई देखाउने नै छु। अब माथि गएर भेट्नेछु गाइजहरू। ल अहिले चाहिँ हामी करलेबाट माथितिर आइसकेपछि पास्टर बुवा र अनि चेलापनका तालिमे जे होस् साथीहरूलाई भेटिसकेका छौँ। यहाँ अगाडि आइसक्नु भएको छ। यता चाहिँ जे होस् यो प्रार्थनाको लागि जङ्गलमा जाँदै माथि बडा डाँडा जाँदै गरेको। ल ल। ल एनोस चाहिँ यतातिर छन्, त्यसपछि यतातिर माइजू, त्यसपछि जयमसी जयमसी। ल ल यता चाहिँ युवराज भाइ। त्यसपछि हामी यतातिर गएछ, यतातिर आज माथितिर डाँडातिर हो है। यस रमाइलो भइरहेछ अहिले चाहिँ, बेस्ट। फाकलहरू पनि पाकेकै छ। अनि हामी यता जाँदैछौँ। लगभग अब हामी लगभग 15 मिनट हिँडिसकेपछि हामी चाहिँ डाँडामा पुग्नेछौँ। अब चाहिँ तपाईँहरूलाई म डाँडामा गएर भेट्नेछु गाइजहरू। ल हामी चाहिँ टप डाँडामा आइसक्यौँ। यो चाहिँ बडा डाँडाबाट देखिने तोली खोला, कालीदोमार यतातिर पर्छ, उतातिर चाहिँ हाम्रो घर पर्यो। त्यसपछि यता पर देखिने चाहिँ छिन्चु बजार, यो चाहिँ छिन्चु बजार।
अनि बाइबल ऊ एकै ठाउँ राखौँ सबै। ल ल, बाइबल ऊ सबै एकै ठाउँ राखौँ त। भाइ त बहुत जोसिला हुन्छन् के,
बोक्ने मान्छेले बोक्दा पनि हुन्छ क्या त्यो।
ल ल, लाइन लागौँ सबै।
आज तपाईँको महिमा स्तुति यहाँनिर भएको प्रभु, तपाईँहरूको चाल तपाईँको चाल प्रभु, हालेलुया। हो प्रभु, ईश्वरका बारको परमेश्वर बुवा धन्यवाद दिन्छौँ तपाईँलाई प्रभु, धन्यवाद दिन्छौँ प्रभु। जे जति गर्नेछौँ तपाईँ कार्यमा तपाईँ सफल पार्नु प्रभु, धन्यवाद दिँदै माग्छु आशीर्वाद बिन्ती प्रभु, त्यही मेरो यीशुको नाममा।
आमेन। ल आँखा बन्द गरेर टिप्नु ल।
ल ट्याक्कै टिप्ने बेला आँखा बन्द पनि ठ्याक्कै टिप्ने। ल ल
चिनिँदैन तर त्यो
यता, यता, यता।
नखोल है फेरि।
अहिले नखोल्ने है।
अहिले नखोल्नु।
अर्को अङ्कल तान्नुभयो?
ल मैले पनि तानिसकेँ। तिन यतातिर ल।
अब त्यसको नामाकरण गरौँ ल।
तिन तिन।
10को 2 70 चेलाहरू पठाइएका शीर्षक छ। उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्।
हो, यो चाहिँ हाम्रो 3 नम्बर ग्रुपले प्रार्थना गर्छ। अहिले मलाई चिट पनि ठ्याक्कै 3 नम्बरमा परेको छ। यो 3 नम्बरले फसलको विषयमा, चेलापनको विषयमा, मण्डलीको विषयमा, परमेश्वरको घरानाको विषयमा प्रार्थना गर्छ। त्यसपछि 2 नम्बर ग्रुपले चाहिँ एउटा प्लस एउटा प्रार्थना गर्नुहोस् है। तपाईँ 2 नम्बर ग्रुपले के भन्नुहोस् भनेपछि अहिले हाम्रो यो उसमा जति सहयोग गरेछ नि, चामल, नुन, तेल, पैसा अनि ब्याक पोस्ट प्रार्थना पनि गरेछ नि उपवास बसेर, त्यसको लागि चाहिँ 2 नम्बरले चाहिँ प्रार्थना गर्नुपर्छ। 3 नम्बर ग्रुपले के को लागि प्रार्थना गरौँ? 1 नम्बरमा प्रभु येशूले गर्नुभएको प्रार्थना। ल म 1 2 3 भन्छु, सबैले प्रार्थना गर्नुहोस् है।
1 2 3।
हे पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको
अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकूबका परमेश्वर,
हो। अब अन्तमा तीनजना व्यक्ति पनि छन् धार्मिक व्यक्तिहरू, नुह, अयुब र दानियलका पनि परमेश्वर भन्नुहुन्छ है। ल 1 2 3। बाइबलमा यो तीनजना व्यक्तिलाई एकदम धार्मिक व्यक्तिको रूपमा गनिन्छ है। बाइबलले प्रमाणित गरेको यो तीनजना व्यक्ति चाहिँ एकदमै धार्मिक व्यक्ति भन्ने छ। एउटा नुह, एउटा अयुब, एउटा दानियल। बाइबलमा थुप्रै व्यक्ति छन् बहादुर, तर धार्मिक व्यक्ति निर्दोषको रूपमा पनि काउन्ट हुँदो रहेछ भन्ने कुरा हामीले आजको यो डाँडाको प्रार्थनामा आएर थाहा पाउनु पर्यो कि तीनजना व्यक्तिहरू कहाँ छन् त आज प्रार्थनामा छन्। ती व्यक्तिहरू नुह, अयुब, दानियल, होइन? ल त्यसपछि येशू प्रभुले पनि आफ्नो चेलाहरूलाई तीनजनालाई लगेर डाँडामा प्रार्थना गर्दै गर्दाखेरि पत्रुसहरू अलिक तल बसेर उनीहरू प्रार्थना गर्दै थिए। तीनजना व्यक्तिहरूलाई देखे, को कोलाई देखे? एलिया, मोसा, येशू प्रभु, होइन? तीनजना व्यक्तिहरू थिए। हामी यो डाँडाको प्रार्थनाको अर्थ चाहिँ ठ्याक्कै त्यस्तो किसिमको हामीले गर्न नसके पनि अलिकति विशेषता छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। येशू प्रभुले पनि डाँडामा गएर उपदेश दिनुहुन्थ्यो र सिकाउनुहुन्थ्यो। आज हामी त्यो डाँडामा छौँ। यो डाँडामा हामी दुईचोटि आइसक्यौँ आज सहित है। आज 2082 कति गते?
9 गते,
1 महिना 9 गतेको दिनमा हामी आएका छौँ। एउटा वचन पढ्छु है, एउटा वचन पढ्छु, तपाईँहरूले सङ्गीत सुन्नुहोस्। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही पनि मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। यो आठौँ ब्याचले गरेको प्रार्थना पूर्ण होस्। साँच्चीकै हामीले एकदमै डाँठेर घोषणा गरेर दाबी गरेर उपवास बसेर एकदमै एउटा रिक्समा हामीले मागेका छैनौँ, तर आज हामी माग्छौँ है, माग्छौँ। त्यसकारण यो प्रार्थनामा चाहिँ हामीले गरेको प्रार्थना अन्तमा।
ल अहिले चाहिँ हाम्रो जुन विशेष कार्यक्रम थियो त्यो कार्यक्रम चाहिँ सकिसकेको छ, डाँडाको प्रार्थना। ल साथीहरू, हाम्रो कार्यक्रम सकिसकेपछि हामी चाहिँ डाँडाबाट जाँदैछौँ अटो भएको ठाउँमा। वरिष्ठ अटो ड्राइभर ए यता चाहिँ अम्बे अङ्कल हिँडिराख्नु भएको छ अगाडि, म चाहिँ पछाडि, यता पछाडि आउँदैछ युवराज। कस्तो भयो आजको डाँडाको प्रार्थना?
ब्लेसिङ।
होस्, राम्रो भयो डाँडाको प्रार्थना, हामी पनि सहभागी हुने मौका पायौँ। अम्बे अङ्कल, कस्तो लाग्यो आज तपाईँ पनि डाँडाको प्रार्थनामा सहभागी हुन पाउनुभयो?
चेलापनका भाइ बहिनीहरूसँगै के अरे यो डाँडाको प्रार्थनामा सहभागी हुँदा एकदम खुसी लाग्यो।
ल धन्यवाद तपाईँलाई। अनि थागल पनि पाकेका छन् यतातिर, मैले हल्का अघि नै तपाईँहरूलाई देखाइदिएकै थिएँ, त्यहीबाट टिपेर खानुहोस्, केही छैन। चेलापानका नानी बाबुहरू अनि अब ठुला मान्छे पनि हुनुहुन्छ, थागल टिप्ने काम गरिराख्ने।
भाइले बुझ्यो चावल टिके मिठो छ कस्तो लाग्यो?
अँ यार, विचार गर्नै पर्ला जस्तो लाग्यो।
विचार गरौँ त, ल एउटै बाइकमा हिँडिरहेको थिएन के?
ल साथीहरू, तपाईँलाई यो डाँडाको प्रार्थना भ्लग कस्तो लाग्यो? मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। भिडियोबाट चाहिँ बिदा हुन्छ साथीहरू, बाई बाई, बाई बाई।